तुते। ओम नारायण नारायण नारायण।
अनुहार नपरे के गरे?
देखेनौ सूर्य भगवानलाई पानी चढाएको। चुनावका दिनदेखि सूर्य भगवान लुक्नु भएको थियो, आज ऊ अलिअलि बादल फाटेर दर्शन दिन खोज्दै हुनुहुन्छ। यही मौका छोपेर म नि जल अर्पण गर्दैछु। अनि तिमीलाई चाहिँ के भएको? खुब ध्यान तपस्यातिर लागेछौ त।
प्रेसर बढ्यो के? प्रेसर बढ्यो। अनि ध्यान गरे योगा गर्न परेन? तैँले चाहिँ बढार्दै नबढारिकन सूर्यलाई के पानी चढाएको?
अब किन बढारिरहनु पर्यो मैले? अस्ति चुनावमा सर्लक्क पारेर बढारिहालेँ नि। अनि ओइ बुढा, अस्ति चुनावका लागि खर्च गर्नु छ, पैसा ले भनेर लगाएको थियौ त, खोइ फिर्ता पाउँ त? धरौटी राख्नु छ, भोट माग्नु छ भनेर मेरो सुनै बेची बेची लगे होइनौ, खोइ त चुनाव जित्या।
घरकैले विश्वास नगरेपछि अर्काले विश्वास गर्छ? त्यत्रो बस रिजर्भ गरी गरिकन अनुहारमा परे मासु भात खान्दी खान्दिकन लगेको भोट तपाईँलाई नै हो भनेर मासु भात गम गम बजाए, भोट चाहिँ अर्कोलाई छड्काएछ नि त अनुहारमा परे चाहिँ।
ओ ठिक्क पर्यो। पहिला पहिला जनतालाई तिमीहरूले झुक्याउँथ्यौ, यसपालि सर्लक्क पारेर जनताले तिमीहरूलाई झुक्याइदिए। त्यही भएर चुनाव जितेर सत्ता पुगेपछि मतदाताहरूलाई बिर्सिनुहुन्न भनेको। अनि आफ्नो गाउँठाउँ सहरको विकास गर्न पर्दैन? अब भोट हाल्ने जनता सर्लक्कसँग जहाँको तैँ छन्, अनि तिमीहरू चाहिँ आफू कसरी बन्ने, आफ्नालाई कसरी बनाउने भन्दा बाहेक ध्यान अन्त कहीँ गएको छैन। हेर न अनुहार नपर्या। चुनाव हार्नुभन्दा अगाडि बुढा शेर जस्ता थिए, अहिले भिजिया मुसो जस्तो छ थुतुनो। चुनाव जित्नलाई त राम्रो काम गरेर जनताको मन जित्न पर्यो नि। देख्यौ होइन जनताको तागत? अब जनताको मन जित्यो भने केही गर्नु पर्ने रहेछ त? बोल्दै नबोली सर्लक्कसँग घन्टी बजा भरमा बहुमत ल्याइदिए। अब तिमीहरू बढी बोल्छौ केही गर्दैनौ, उनीहरू बोल्दै नबोलिकन काण्ड पुर्याइदिए। अब उम्मेद्वारको अनुहार हेरे त जनताले चुपचाप घन्टीमा छाप भन्या भरमा बिताइदिए। अब अहिलेसम्म हाम्रो यो क्षेत्रमा को उठ्या थियो भन्ने कुरा कति जनतालाई त थाहा नै छैन। अनि तिम्रो चुनाव चिन्ह चाहिँ के थियो है? स्वास्नीले थाहा नपाउने गरेर कस्तो चाहिँ चुनाव चिन्ह राखेको थियौ?
के हुनु नि, चुनाव चिन्ह त सुनको हारै थियो नि।
ए चुनाव चिन्ह हार रहेछ अनि जितिन्छ त? घरमा श्रीमतीलाई एउटा सुनको फुलीसम्म किन्न सके छैन, फुटपाथमा किनेको यी नक्कली फुली लाएर हिँड्नु परेछ। अनि चुनाव चिन्ह चाहिँ सुनको हार। यस्तो सुन महँगो भए बेलामा हारमा कसैले भोट हाल्छ? अरू चुनाव चिन्ह पाएनौ तिमीले?
चुनावमा जस्तै चुनाव चिन्हले पनि सबैको हालत खस्केकै छ। हेर त सूर्य भगवान्लाई, सूर्य चिन्ह नराम्रो थियो, अझ त्यो तारालाई हेर त, तारा चुनाव चिन्ह नराम्रो थियो, अनुहारमा परे। हलो हेर त हलो, हरेक किसानले प्रयोग गर्ने हलोको हालत के भयो? अझै त्यो रुखको कुरा गर्न, रुखको त पालुवा नै भाँच्यो नि त अनुहारमा परे।
कसरी भाँच्यो मलाई के थाहा, त्यो भाँचिनु थियो भाँच्यो। हेर बुढा, अब यो सूर्य तारा हलो कसैको पनि कुरा नगर। अब हलोकै कुरा गर्छौ भने अहिले खेती किसानी गर्ने मान्छेहरूका घर हलै छैन, सबका घरमा ट्र्याक्टर छ, ट्र्याक्टरले जोत्छन्। अब हलो भन्ने त उही फोन गर्दाखेरि हलो भन्ने मात्रै हो। हेर अब तारैका कुरा गर्ने हो भने आकाशमा पहिला कति धेरै तारा थिए, अहिले राम्रोसँग गन्ने हो भने 16-17वटा मात्रै तारा छन्। अनि यहाँ हेर न, सूर्य भगवानका कुरा गर न, ओ धिपिक धिपिक छ, दिउँसो डुब्न लाग्नु भयो हो कि बर छैन। अनि ए अनुहार नपरे बुढा, तिमीले चाहिँ त्यो चुनावमा त्यो मोबाइल, त्यो बिजुलीको चिम, ब्याट्री, के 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 चुनाव चिन्ह थियो त तिमीले किन नल्या?
लिन खोजे त हो नि अनुहारमा पर्या, नदिएपछि के लाग्छ? अब त्यो पाउनेको पनि हालत के भयो त? हरेक रातमा सूर्यले दिन नसक्ने उज्यालो चिमले दिन्थ्यो, चिम पनि सक्यो। ए अनुहारमा परे, अब त्यो मोबाइलकै कुरा गर् त, यत्रो मोबाइलले बिना तारमा संसारको कुरा थाहा पाइन्थ्यो। अब त्यो मोबाइल आएको र गएको त पत्तो पाएनन् जनताले।
बिचरा कतिको त उहुका भारी बोके, त्यो काँधमा कति छाला गयो होला। त्यस्तो गर्मीमा गएर जेरी पकाए, हाता त्यो तेलले कति पोल्यो होला। छोना चटपटे बनाए, अङ्कुमाल गरेछ, रोएको छ, आफूले लाएका खादामाला अरूलाई लगाइदिएछ। कतिले त गाह्रो लगाए। आम्मामामा, कुरा गरी साध्यै छैन। मलाई त कोही बेला लाग्छ त्यही गाह्रो लाभरै चुनाव जित्नलाई गाह्रो भयो हो कि जस्तो लाग्ने। आफूले जन्मिया ठाउँमा गर्न नसकेका कामहरू सारा संसार चुनावी क्षेत्रमा गएर गरे, चर्ती कला देखाए। त्यस्ता चर्ती कला देखाउने चर्चित मान्छेहरूको चुनाव चिन्ह त जम्मा 600-700 जना मान्छेले मात्र थाहा पाएर छ।
ए अनुहारमा परे, कमसेकम मेरो त 900 भोट त नाग्यो। यहाँ सरकारका त्यत्रो विभाग चलाएको मान्छेको 465 भोट कति आयो, अब त्यसमै चित्त बुझाएछन्।
त्यत्रो सेलिब्रेटीले त 100 भोट ल्याउन सकेनन्, अनि के विश्वास गर्नु मतदातालाई? अनि ए बुढा, तिमीले चाहिँ त्यो चुनाव चिन्ह धारा छाता लिन पर्दैन?
अब छाता लिएर नि के काम, न पानी परेको छ न घाम लागेको छ। अझै त्यो धाराको त 3 महिनासम्म लेदो मिसिएको पानी आउँछ। अब एक वर्षको पैसा तिर्नुपर्छ। ल,
अब चुनाव प्रचार प्रसारको माहौल हेर्दाखेरि त ठुला पार्टीकै कार्यकर्ताहरू देखिन्थे, तिनीहरूको चहल पहल त बहुमत ल्याउने जस्तो थियो। आउने बेलामा सर्लक्क पारेर नयाँ पो आए त।
अहिलेको चुनावमा जनताहरू धेरै सङ्गठित भएछन्। ल, अब पार्टीको झन्डा बोकेर हिँड्ने मान्छेले पनि भोट चाहिँ अन्ततिर खनाएछन्। ल,
के गर्नु त, गठबन्धन गरेर खानलाई तिमीहरूले सिकायौ, अहिले तिमीहरूलाई सर्लक्क पारेर पाहा लाएर उनीहरू नै आए। ओइ बुढा, त्यत्रो भोट ल्याएर बहुमत ल्याउने पार्टीले चाहिँ काम गर्लान् त?
अब गर्छु भनेर आँधी बेधी आएको जस्तै गरेर आएको छन्। अब गऱ्यो भने शिरमा, होइन भने भिरमा, नगरे नि मलाई बाल मतलब।
बाल साल होइन, खुरुक्क नुहाउन हिँड। हेर न, चुनाव हारेको यतिका दिन भइसक्यो, नुहाउनु त सुरसारै छैन। बुढा त कोमामा जालान् जस्तो छन्।
किन नुहाउने मैले? म नुहाउँदिनँ, मेरो ध्यानै सकिया छैन, म ध्यानमा गएँ, नुहाउने कुरा पछि।
ल किन नुहाउने? मैले त भर्खर पो यहाँ सूर्य भगवान्लाई जल दिएँ त, पूजा गर्न बाँकी नै छ, घन्टी टिनी नि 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 बजाउनै बाँकी छ। हिँड
घन्टीको कुरा नगर, प्रेसर हाई हुन्छ मेरो, म ध्यानमा गएँ।
हेर न, मर्न नसके घन्टीको नामै लिन हुन्न यस्ता, अनि यस्ताले जित्छन् चुनक्क पर्यो।
यति। अब किन बढाइरहनु पर्यो? सबै अस्ति नै बढाइहाले नि।
चुनावलाई भनेर लगेको पैसा कहिले फिर्ता गर्छ?
धरौटी राख्नु छ, भोटमा माग्नु छ,
कहिले फिर्ता गर्छ?
खै जितेको
ए खै जितेको हो लास्टमा?
अब एकैचोटि भनिहाल्छु नि अहिले।
लास्टमा खै जितेको हो?
सुरुबाट भन्ने है एकैचोटि। अब किन बढाइरहनु पर्यो?
किन बढाएको? अस्ति चुनावमा सर्लक्क पारेर बढाइहाले नि। ए सरी, त्यही हो,
त्यही त हो नि।
बढाइहाले नि। अनि ओइ बुढा, अस्ति चुनावका लागि खर्च गर्नु छ, पैसा ले भनेर लगेको थियौ त, खोइ फिर्ता पाउँ त?
खै फिर्ता पाउँदा भनेपछि रियाक्सन भयो है। धरौटी राख्नु हार जित्न अरे।
यस्तो सुन म यसलाई पछि।
यस्तो सुन महँगो भएको बेलामा हारमा पनि कसैले भोट हाल्छ? अरू चुनाव चिन्ह पाएन। एक्सन।
के